बोल्नै नजान्ने मान्छे किन प्रधानमन्त्री बनाएको त नेपाली जनताले? That's our mistake, huge mistake.
Next.
नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ, त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस्।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
नेक्स्ट.
म त यहीँ सुत्ने हो, अब यहीँ सुत्ने हो, यहीँ बस्ने हो। अब सरकारले कुनै भनौँ न क्वार्टर दियो भने त्यही जाउँला, नत्र क्वार्टर नपाउन्जेलसम्म त म यहीँ बस्ने हो। म चाहिँ मन्त्री बढीमा 3 वर्ष बस्छु भन्ने मेरो मनमा नै गुनिरहेको छु। किनभने 3 वर्षमा चाहिँ मैले 5 वर्ष 6 वर्षमा गर्ने काम 3 वर्षमा सकेर अनि यसको जिम्मा एउटा राम्रो जग बसालिदिएर जिम्मा चाहिँ युवाहरूलाई चाहिँ दिने हो। एकहोरो काग करा जस्तो कराउने मान्छे मै हो। अब कराउँदा कराउँदै फेरि आफै त्यही पासोमा परियो।
नेक्स्ट.
मूल्यका आधारमा अब भन्सार कर लाग्ने नीति बन्दैछ भन्ने कुरा 14 गतेको सूचना लिक भएको छ। 14 गते सूचना लिक भइसकेपछि सम्बन्धित कम्पनीले 773वटा गाडी भन्सारमा नपुग्दै भन्सार चेक जाँच पास गरेको छ र अनि गाडी चाहिँ पछि 20 गते मात्र ल्याइएको छ। ल तपाईँ आफै भन्नुहोस्, अहिले त गाडीको मूल्य बढ्दैछ, भन्सारको नीति भन्ने करका रेट जम्मा 3जना मान्छेलाई मात्र थाहा हुन्छ। 3जनालाई पनि यदि चाह्यो भने सबैभन्दा बढी करका दर कस्तो हुँदैछ भन्ने कुरा माननीय अर्थमन्त्री बाहेक अरू कसैलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन। यो सामान्य कुरा होइन। तपाईँहरूले अहिले बहुमत दिनुभएको छ, जनताको समर्थन छ, यसको मतलब यो होइन कि अपराध गर्न पाइन्छ भन्ने होइन।
नेक्स्ट.
हाम्रो भात खाएको कुरा आउला तर खेत खाएको कुरा आउँदैन। चक्लेट खाएको प्लेन चढ्दा चक्लेट खाएको कुरा आउला, सिँगै प्लेन खाएको कुरा आउँदैन। हामीले चिया खाएको कुरा आउला, चिया बगान खाएको कुरा आउँदैन। हेटौडाको कपडा उद्योगको कपडा लाएको कुरा आउला, कपडा उद्योग खाएको मुद्दा आउँदैन। कुनै पनि दिन तपाईँको सांसद, तपाईँको अगाडि उभिरहेको सांसद, यी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कुनै पनि दिन भ्रष्टाचारको मुद्दामा पक्राउ पर्ने छैनन्। यताबाट काली गण्डकी बनेर रवि लामिछाने बग्दै आउनुभयो, यताबाट त्रिशुली बनेर बालेन शाह बग्दै आउनुभयो, देवघाटमा भेट भयो र एउटै नारायणी बनेर बगिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी एक भएर जानेछ, एक ढिक्का भएर जानेछ। राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी अन्डा फुटे जसरी फुट्छ, न भुइँमा हुन्छ न भागमा हुन्छ भनेका छन्। ठिक भन्यौ साथी, राष्ट्रिय स्वतन्त्र पार्टी अन्डा फुटे जसरी फुट्छ, तर माउले कोरलेपछिको अन्डा जस्तो अन्डा फुट्छ, चल्ला निस्किन्छ, हल्ला निस्किँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी फुटेछ भने पनि मान्छे बनेर निस्किनेछ, मजबुत बनेर निस्किनेछ। यति कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु।
नेक्स्ट.
हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँनिर चाहिँ के अरे सिमाना अतिक्रमण गरेर छौँ हामीले भन्ने बारेमा चाहिँ उहाँले पुष्टि गरिदिनुपर्छ कि त होइन भने नेपाली जनतालाई सम्बोधन गरेर उहाँले त्यो आफ्नो भनाइलाई सच्याउनुपर्छ।
बालेन सरकारको कारण ती समस्या भएका हुन्। हिजो महाकाली सन्धि बालेन सरकारले गरेको महाकाली सन्धि मुटुको अपरेसन गर्दैछ भने छाती चिर्नुपर्छ, घाउ लाग्छ। अहिले घाउ लागेको छ, तर ढिलो चाँडो त्यो निदानकै लागि कथनी र करनी हेर्नुपर्छ। उहाँहरूको करनी के थियो विगत? महाकाली सन्धि गर्ने को थियो? दुई हातमाथि उफ्रिँदैमा केही हुँदैन, बिगार्ने उहाँहरू, सपार्न त हामी खोज्दैछौँ कम्तीमा। मेरो पार्टीका तर्फबाट बन्नुभएको प्रधानमन्त्री बन्नुभएका बालेन शाह, सभापति रवि लामिछाने, कुन चाहिँ काण्ड उहाँहरूले मचाउनु भएको छ? कुन चाहिँ सन्धि सम्झौता गरेर उहाँहरूले एउटा भूगोल अर्को ठाउँमा दिनुभएको छ?
नेक्स्ट.
तपाईँहरूले 37 वर्षमा नगर्या हो, प्रधानमन्त्रीज्यू त 37 दिन हो। 74 सालमा दुई तिहाई थियो, त्यति बेला त्यो संकल्प कहाँ थियो? यस अगाडि भदौ 22 र 23 अगाडि, 23 र 24 अगाडि काङ्ग्रेस सहितको दुई तिहाई थियो, त्यो बेला चाहिँ संकल्प कहाँ गएको थियो?
म यहीँ भन्छु।
यो माछा हुन्छ नि, माछा मार्ने बेलामा बल्छीमा तपाईँ गडेउला हालिदिएपछि त्यो गडेउलाको आशाले माछा आउँछ, तर किलकिलेमा अड्किन्छ बल्छी। अब हामीले पनि मिचेका छौँ होला तिम्रो, त्यसकारण आउन बसौँ टुङ्गो लाम भनेपछि ऊ कुरा गर्न आउँछ क्या। अहिले त ऊ कुन हालतमा छ, इपिजीको प्रतिवेदनको त नाम सुन्न चाहँदैन। त्यस कारणले एउटा प्रधानमन्त्रीज्यूले उनीहरूलाई वार्तामा बस्नका लागि सहजीकरण गर्नुभयो।
नेक्स्ट.
तपाईँ 600वटा बाँदरको हत्यारा।
हत्यारा होइन साथी, जनताले मारे, मैले सहयोग गरेँ, त्यो बुझ्नु। तपाईँ यो बुम बोकेर जानु नि एकचोटि, बाँदर मार्नु हुँदैन भनेर मकैबारीमा पुग्नु त कुटाइ खाएर फर्किनु भएन भने थुक्क मलाई पिसाब फेर्नु मुखमा।
यो ध्रुव राईलाई त मैले भेट्यो भने यहीँ मारिदिन्छु ल। 600 बाँदर मारेछ भने त्यो त मुखले बोल्दा बोल्दा पनि केही कानुन लाग्दैन त्यसलाई, त्यसलाई केही कानुन लाग्दैन। अन्त अनि आशिका तामाङले यो यस्तरी मार्नु हुँदैन भन्दा यस्तो आशिका तामाङलाई यस्तो ट्रोल बनाएको छ, यस्तो ट्रोल बनाएको छ। पापीहरू पशु पालेपछि बस्नै दिँदैन वरिपरि छरछिमेकीले, त्यत्तिकै हाम्रो रहर लाएर छोडेर हिँड्नु परेको छ त।
नेक्स्ट.
एक हातले बाइक चलाउनु चाहिँ कसुर रहेछ? लापरवाही पनि एक हातले चलाइरहेछ, हेर्नु न, चलाइरहेछ। मन्त्रीको ड्राइभर फेरि तपाईँ मन्त्रीको ड्राइभरलाई पनि याद गर्नु कि एक हातले गाडी चलाइरहेको, फोन गरिरहेको हुन्छ।
आफै दुर्घटनामा पर्नु
गाडीको एउटा मात्रै हुन्छ कि स्टेरिङ?
यहाँ सुन्नु सुन्नु न, यहाँ दुईटाले पक्रिने हो नि, त्यतिको लागि त्यो देब्रे हात चाहिँ के गर्नुलाई त्यो स्टेरिङ यस्तो मात्रै हो।
दुईटा हुन्छ नि त।
नेक्स्ट.
सरकारले सडक टाल्नु चाहिँ पर्छ। सडक बढी खाल्दै खाल्दा छ नि दुर्घटना हुँदैन।
एक हातले चलाए पनि त दुर्घटना भइहाल्छ।
होइन, सडक बढी खाल्दै खाल्दा हुन्छ नि त्यो दुर्घटना।
एक हातले चलाएर दुर्घटना भएन, खाल्डाले गर्दा
त्यो होइन।
नेक्स्ट.
सर्वदलीय बैठकमा किन नजानु तपाईँ?
मैले अहिले बोलाएँ भने आउनुहुन्छ त? म बोलाउँ?
यहाँ पनि तपाईँको युवाले जितो होइन त?
फेरि तपाईँ कुरा बुझ्नुहुन्न। सभामुखज्यूलाई सम्झिँदाखेरि तपाईँको चाहिँ के अरे माया पनि लाग्न थाल्यो। उहाँको बाध्यताहरू थुप्रै होला। अब प्रधानमन्त्रीले भनेको मान्नुहुन्न, उहाँले भनेको होइन।
त्यो उहाँले भनेको कुरा प्रधानमन्त्रीले
मान्नु भएन, मान्नुहुन्न, के गर्ने अब? कहिले आउनु भएन अनि एक दिन आउनु भएछ है, म नआएको बेलामा के के भनी पठाउनु भएछ। अब फेरि आएर फेरि अर्को कुरा मिस्टेक हुन्छ कि भन्ने डर पनि होला।
नेक्स्ट.
जनताले हामीलाई भोलि आफ्नो निर्वाचन क्षेत्रमा जान दिन्छन् जस्तो मलाई लागेको छैन। खालि त्यहाँ झगडा गर्दै बस्छौ तिमीहरू भनेर सत्ता पक्षका सांसदज्यूहरूलाई पनि गाली गरिरहेका होलान्, हामीलाई पनि गाली गरिरहेछ। अब यो शैलीमा नबोली समस्या समाधान होला जस्तो लागेन।
नेक्स्ट.
रवि लामिछानेज्यूको सत्ता मात्र हाँक्ने मोह होइन, उहाँलाई देश बनाउनु छ। जनमुखी राजनीति, राष्ट्रवादी राजनीति, माटोको राजनीति गर्नको लागि रासपा आएको हो। आज 182 जना सांसदहरू हुँदै गर्दा, 2/3 आउँदै गर्दा, सत्ता फेरिँदै गर्दा देशभरि आज साँच्चै विकास हुन्छ कि भन्ने आशा जाग्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी आज लगभग 2/3, जम्मा 2 जना मात्रै अपुग हुँदै गर्दा हामी 2/3 बहुमतका साथमा सत्तामा हुँदै गर्दा एकै व्यक्तिले सत्ता पनि पार्टी पनि चलाए हुन्थ्यो नि त, होइन? तर हामीले देखिरहेका छौँ हाम्रो पार्टी सभापतिज्यू रवि लामिछानेज्यूको सत्ता मात्र हाँक्ने मोह होइन, उहाँलाई पार्टी बनाउनु छ, किनकि उहाँलाई देश बनाउनु छ। पार्टीको जिम्मेवारी उहाँले सम्हालिराख्नु भएको छ। अर्कोतर्फ हाम्रो वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहज्यू, उहाँले सरकार सम्हालिराख्नु भएको छ। मैले यो भन्दै गर्दा एउटा संवेदनशील कुरा यहाँ के इङ्गित गर्न चाहन्छु भने, कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने जहाँ जहाँ निर्वाचन हुन्छ, जहाँ जहाँ पदको लडाइँ हुन्छ, त्यहाँ त्यहाँ आफू नै पुग्नुपर्ने हो कि जस्तो पनि आचरण जुन हाम्रो छ नि, त्यसलाई हामीले फेर्नुपर्छ। किनभने हामी यहाँ घर बनाइरहेका छैनौँ, परिवार बनाइरहेका छैनौँ, हामी देश बनाउन खोजिरहेका छौँ।
पूर्व गृहमन्त्री सुदन गुरुङ फेरि पनि कमब्याक भएका छन्। उनले आफ्नो गृहमन्त्री कुर्सीमा बसिसकेपछि म कसैलाई पनि छोड्दिनँ, म आएकोमा कसैलाई खुसी पनि होला, कसैलाई बेखुसी होला अथवा नराम्रो लागेको होला भन्ने जस्ता प्रतिक्रियाहरू हिजो कुर्सीमा बस्न बित्तिकै दिएका छन्। अब तपाईँहरूलाई चाहिँ के लाग्छ, फेरि पनि सुदन गुरुङ कमब्याक भएकोमा अब उनले फेरि पनि दिन गन्ती अथवा मर्निङ टाइममा 1-2 भनेर चाहिँ त्यही काम जसरी पहिले गरेका थिए त्यही काम गर्ने हुन् अथवा के गर्ने हुन्, त्यो त अब हामी हेर्न बाँकी नै छ, होइन? तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? अर्को कुरा, हाम्रो महावीर पुन भन्ने विज्ञान प्रविधि मन्त्री बन्नुभएको छ। उहाँले आफै उठाउनु भएको थियो यो कुरा र आफै आफै चाहिँ नि मन्त्री पनि बन्नुभएको छ। अब यस विषयमा चाहिँ उहाँले रात दिन हामी काम गर्नेछौँ, जहाँ चाहिने 6 वर्ष हुन्, 6 वर्षमा हुने काम हामी 3 वर्षमा गर्नेछौँ र अनि म यो पद छोडेर युवाहरूलाई हात लगाएर जानेछु भन्ने खालका कुरा पनि गर्नुभएको छ। र अहिले एउटा चर्चाको विषय के छ भने बाँदरको कुरा छ र बाँदरलाई।